दसैँमा टिका लगाउँछ सबै राख्नको लागि हो। अनि यस्तै ह्यान्डसम भएर हिँड्नुभयो त क्लास जाँदा पनि। अब है सुँगुर भएको निस्केर। हामी चाहिँ यहाँ टेलरमा आएर कफी खाँदैछौँ। एकदम जोरदार पानी परिरहेछ। आन्टी बारीले सत्य बगानमा है ल माथि टिपेर कुदिहाल्नु यत्रो म्यानेजर यस्तो गरेर पठाइरहनु भएको थियो। उसलाई चाहिँ मम्मीले आएछ भतल भुतल कार्यक्रम छ अरे। हेलो सेवारो नमस्ते सबैजनालाई, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। म चाहिँ रेडी पनि भइसकेँ, गाडी पर्खेर बसिराखेको छु। अब गाडी पनि आउनु लाग्यो, जानुपर्ने हुन्छ। भर्खरसम्म पानी परिराखेको थियो, बल्ल पानी रोकेर मौका छोपेर म चाहिँ जानु लागेको छु। कहाँ जान्छु भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। म चाहिँ भिडियो स्टार्ट गर्नको लागि अलिकति यता आएको थिएँ। फाइनल्ली गाडी पनि आयो साथीहरू, म चाहिँ चढिसकेँ, अब चाहिँ जाँदैछु। यता हेर त पनि एकचोटि हेलो गर्दै त गरिदिनुहोस्। गर्दैन अरे यो त। तपाईँ चाहिँ कहाँ जानुभएको ओम दाइ? त भाइ पनि जहिले आन्छेस्? ए ल्याङ्ग्वेज पढ्दैछस् नि, युट्युबमा हालिदिन्छु। तेरो तरुणले देखेर तँलाई भरे कुट्ला। कुन चाहिँ केटीले हालिदिरहेको थियो भनेर है? ब्रेकअप। को जाने हो र पर्खेको यहाँ? आउनुहुन्न त। ओम दाई हेर्नु त, यहाँ पनि धान रोपेर कस्तो भइसकेछ। अन्त बाटो घर थियो अहिले चाहिँ। हामी चाहिँ अब सिटीमा चढेर जाँदैछौँ। कहाँ जाँदैछौँ बहिनी? लुगा किन्नु दसैँको है।
मलाई केही पनि थाहा होइन।
बहिनीको चाहिँ लुगा किन्नु बाँकी छ दसैँको, त्यही भएर म चाहिँ साथी आएको आज। उसको काम सकेपछि फेरि ऊ मेरो साथी।
कुन कलर गर्ने?
तपाईँले हेर्दा म नयाँ, मैले हेर्दा तिमी नयाँ।
तपाईँ नयाँ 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 साजाउ। कुन कलर गर्ने?
यो त पुरै बाजेले कलर उयो गर्छु होला हौ, सेतो सेतो खालको हेरौँ न अहिले कस्तो हुन्छ।
त्यो पुरै गर्ने र
को पारा गर्छु के भन्छ हौ, पुरै गर्ने।
कस्तो हुन्छ नि व्हाइट कलर पुरै हाइलाइटमा हाइलाइट मात्रै गर्नु न।
बुढी मान्छे यस्तो अरू कस्तो हुन्छ? मलाई हाइलाइट मन पर्दैन हौ, पहिले नै गरेर काबु भएको। यहाँ मेरो त अस्तिको रातो मन पर्दैन।
क्याप हाइलाइट
यहाँ अस्ति रातो लाग्थ्यो नि मैले दुईतिर, खै त छैन त, जस्तो त्यस्तै भयो त। लास्टमा जुनै कलरको पनि आउने भएको नि, गोल्डनै रहेछ नि।
गोल्डन।
बरु अलरेडी गोल्डन लाइन है क्या, पैसा पनि जोगिन्छ है, अलिक सस्तो पनि पर्छ।
त जुनै कलर त्यो ग्रिनहरू पनि लाउँछ नि यस्तोमा, त्यो पनि पछि गोल्डन भइरहेको हुन्छ त।
रातो पहेँलो हरियो लगायो, लास्टमा हुने भनेको त्यही गोल्डन, किन खेर फाल्नु होइन। हामी चाहिँ मोडर्न ब्युटी पार्लर गएको थियौँ कपाल कलर गर्न लाउनलाई। धेरै टाइम लाग्ने भएकोले हामी चाहिँ यहाँबाट गयौँ है। अब अरूमा ट्राई गर्ने, छिटो हुन्छ भने मात्रै गर्ने के, टाइम छैन। प्लिज बहिनी त बेलुरी यसो ननाच न, तिमी मेरो भिडियोमा छौ,
कस्तो दुःख लागिसक्यो क्या दिदी मलाई।
तिमीलाई दुःख लागेर हुन्छ। ह्याप्पी दसैँ टु यो भइसक्यो यहाँ। हामी चाहिँ बजार पनि आइपुगिसक्यौँ, मिसाल मार्केट। ब्याग पसलमा उभिराखेको छौँ।
यहाँ अस्ति यसले 700मा किनेछु नि त।
लु हेलो गरिदिनु न त, लु ब्याग हो भन्नु एकचोटि। होइन, हामी पनि अब यही लाइनमा बसेको होइन ब्याग खोज्दै। कति सुहाएको हो बहिनी, ब्याग हो भन्नु एकचोटि। विचार
भाइरल हुन्छ, तपाईँ भाइरल हुनुहुन्छ कि?
भन, दुई भ्युज आउँछ बहिनी, छिटो प्लिज। खोलेर हेर्नु मिल्छ होला नि त है दाइ। राम्रो त राम्रो, तर अलिक सानो रहेछ, सिक्री पनि खोलिहाल्नु पऱ्यो। ब्याग हो हो त।
र
अब तिमीलाई भाइरल गरिदिन्छु म। यति मात्रै हो दाइ कलर व्हाइटमा छैन।
होइन, म मेरो लागि म यति खिच्छु।
प्लिज त्यसो नभन खै, सुहाउँछ तर हराउँदो रहेछ नि त ब्याग त, अनि पैसा नअट्ने रहेछ।
मन परेन।
दसैँमा टिका लगाउँछ सबै राख्नको लागि हो।
फेरि आउँदैन अनि भाइको गोजी छ त्यहाँ हाल्दा पनि भयो।
अनि त्यो भाइलाई कहाँ दिन्छु त म गोजीमा हाल्नलाई?
लु भाइको पनि अट्दैन नि, मेरो गोजी छ होइन भाइ?
भरे एकछिन राखिदिन्छु बहिनी भनेर फेरि भएको भने अलिक ठुलो भए चाहिँ राम्रो हुन्थ्यो क्या। त्यति नै हो, अरू छैन अप्सन।
अप्सन अब योभन्दा कति छ अप्सन त किन ठुलो लानु?
अलिक ठुलो खालको के त्यो
ठिकै छ त सायद त्यसै त म मारिदिइहाल्छु, खतरा मारिदिइहाल्छ, छोरा बुढा भइहाल्छ।
टाढा झरेर कतिको? 200को?
अनि म तिमीलाई बेचिहाल्छु।
हेर्छु न म पनि यो कसरी हो?
तपाईँले भनेको प्राइसमा कहाँ दिन्छौँ त हामी?
500 त्यो 750 त हो
750
आम्मामा।
भन्ने दाम चाहिँ त्यो 500को सेल क्या।
बहिनी, 750 अरे तर माल फिर्ता
यहाँ हेर्नु न, यो त 550 अरे अनि।
500 हो। ए 450 दिउँ ल।
भन्छ नि उसले, तपाईँले 200मै दिन्छ। त्यो त हुँदैन दाइ, सेल लागेको थियो भन्दा पो आएको त हामी यहीँ।
अनि हानेको के भएको मैले धेरै भनेको छु, डह्रो खालको नि त ब्याङ्क डह्रो बलियो हुन्छ डेली दिउँ भन्छ हौ।
हस् जाऊँ पुगा सिलेक्ट ब्याग पसलमा फेरि। बहिनी त्यो मेरो निधार आएको छैन होला है, त खुट्टा मात्रै आएको थियो भने प्लिज हुँदैन त्यस्तो। क्यामेराम्यान बोकेर आएको मलाई फेरि घाटा लाग्छ। 750 अरू हेर्नु त यसको फिटा पनि होला नि त है।
यो हात क्लोज पनि हो, साइड पनि हो क्या।
दाइलाई त कम्ती हुन्छ माया त।
क्लोज जानुभयो सानोदेखि घमण्ड पो नगरेको त होइन।
दाइ पहिलेदेखि नै हेर्छ भने नि त बच्चैदेखि। एकछिन म हाँसेर आउँछु है, यहाँ हाँस्ने जग्गा रहेनछ।
यो कलर मन परेको।
हेरेको नि हजुर। साह्रै ह्यान्डसम दाइ यहाँ भरे मेरो युट्युबमा नि भिडियो देखेर प्लिज यो दाइको नम्बर दिएन भने म मर्छु हाम फालेर भन्दै आयो भने फेरि
संसारकै सबैभन्दा राम्रो मान्छे माया।
त्यसो नभन न, म लामेले मरेको।
म जिम्मेवारी हुँदिनँ नि। कुन कलर लानु त पनि छानादेखि भन न।
मलाई त उता नै मन पर्यो।
मलाई नि यस्तो बोक्ने नि ब्यागहरू साह्रै अप्ठ्यारो भएर कति चल्यो भने नि यसरी छ्याप्पै बोक्दाखेरि झरेको झरे झरेको झरे घुम्नु जाँदाखेरि नि ब्याग मात्रै यसरी सार्नुको हराउनु हुन्छ हौ।
त्यहाँनिर ठ्याक्क बाँस यसो क्लिप हाल्नुपर्छ क्या एउटा।
के अरे
ए स्टिक ठोक्नु
त्यो उ त्यो
त्यो परुवा पाउँछ नि।
परुवा
जिउमा मासु नभएको होला नि त, त्यो भएर झरेको होला।
त्यो त मासु छैन, मासु छैन भनेर छ अरे। यसरी हेर यो ब्याग बोक्ने यहाँ काटी ठोक्ने।
नभए भ्लग बनाएर हालिदिन्छु त्यो तलालो भनेर।
बहिनी यस्तो क्यामेरा यस्तो गरेर त भ्याएको टाउको ठोक्यो मार्नुहुन्छ है अहिले।
उनीहरूले
हामीले चाहिँ ठुलो सपिङ गरिसक्यौँ है एउटा ब्याग। आजको सपिङ दिनभरिको यति एउटा मात्रै हुन्छ जस्तो छ है बहिनी।
त्यो जस्तै हुन्छ
ल तिमीलाई भन्यो भने टिका लाएर मलाई देऊ न बर्थडेमा, टिका लाएर घाटा नलाग्ने कुरा हो।
ओके। कस्तो अनि दसैँमा चाहिँ के म मम्मीको कुर्तातिर लाएर हिँड्नु?
बिकिनी किनिदिन्छु म। नमुना मार्ग आइपुग्यौँ। भिडाम भिड छ है दसैँले गर्दा। अब चाहिँ हामी ज्योति बहिनीको लागि कुर्ता सेट हेर्न आएको छौँ पसलमा।
तिमी हिजो अनि त्यहाँ बनाउन गएनौ? म गइनँ, डाइरेक्ट घरमा गएर हजुर।
एकदम राम्रो छ है।
खोइ त्यो धुमधाम हेर्दै एउटा धुमधाम
टेलर भनेको छ हिँडेको छ हिँडेको छ, कहाँ लगेको?
त्यहाँबाट पठाउनु भएको कि हामीलाई अम्ब्रेला छ होइन।
यो लुगा लेन्थ काट्नु मिल्छ अरे भन्दा नकाट्ने?
अनि लेन्थ होइन, लेन्थ त नकाट्ने त पर्दैन।
अघि त काट्यो भन्थ्यौ त। अनि
यो लेन्थ पर्दैन चाहिँ छोटो छ अलिक।
तिमी पुतली बहिनीको कुरा पनि के के हो म बुझ्दिनँ।
कहाँ हो त्यहाँबाट कसले पठाएको?
एलएलको एलएनएल कि एलएनएल के थियो
एलएनएल एलएनएल थियो लुगा पसल। यहाँ लग्नु भन्नुभएको छ क्या, तपाईँले काटिदिनुहुन्छ भनेर राम्ररी।
काटिदिनु पर्ने चाहिँ कहिले?
अहिले भ्याउनुहुन्छ नि अब
अहिले नै
अहिले त भ्याउँदिनँ।
भरे एकछिन 1-2 घन्टा पछाडि आउँछ नि त।
के काट्नुपर्ने? के
देखाउ त के काट्ने हो।
जिउ
दसैँ लागेछ अब त भिडाभिड होला सबैलाई।
यो ज्यान
लम्बा फिटिङ गर्नुपर्ने?
तिमीलाई त फेरि आधी नै काट्नुपर्छ होला नि त्यो त।
के लम्बाइ पनि गर्नुपर्छ?
लम्बाइ गर्नु पर्यो, लम्बाइ कट्छ।
विजय पनि क्लास जाँदै हुन्थ्यो, जाँदाखेरि भेट्दै जाने भनेर आउनुभएको छ। आउनु आउनु। दसैँले गर्दा भिड भएर बाटो कट्नु चाहिँ साह्रै अप्ठ्यारो भइरहेछ। क्लास हिँड्नुभएको अहिले नै? मोबाइल झर्छ है, मोबाइल झर्छ जस्तो लाग्यो कि। अनि यस्तै ह्यान्डसम भएर हिँड्नुभयो त क्लास जाँदा पनि। हामी चाहिँ यहाँ नयाँ खालको खानेकुरा ट्राई गर्न आएको, एकदम भिड रहेछ अनि 5-10 मिनट लाग्ने रहेछ।
बस्ने ठाउँ भेटेन।
त्यति त हामी बस्यौँ तर पनि आएन, त्यही भएर हामी चाहिँ अब अर्डर क्यान्सल गरेर जाँदैछौँ। पुरै हात खोला जिन्दाबाद है केटी हो, एउटा केटीलाई केटी हो। यता चाहिँ मेरो बुढाजी खाने ठाउँ चाहिँ यता थियो, तर हामी जान्छौँ अब।
दिदी म चढ्दिनँ है यसमा, मैले जामा कस्तो हुन्छ क्या
ए बहिनी चढ भने चढ, होइन भने कुद्दै आऊ है। हामी बुढाबुढी भेट भइहाल्यौँ है। अँ भन्नु न, छोडेर भागौँ न सालीलाई, कि माया लाग्छ बुढी चाहिँ छोड्ने हो? फेरि साली भेटाएको भेटेपछि बुढीलाई छोडेर कुद्यो भने त बेजोत हुने पर।
म त आज सबैले चिन्नु परिरहेको।
यसले उताबाट लड्यो भने फरक उडायो भने
होइन, टाइट भए चाहिँ अप्ठ्यारो हुन्छ, उनी रहेछ नि त।
होइन। त्यस्तो जाउँदा त म नि हङकङ पनि पुग्छु चढेर, कम्फोर्टेबलै हुन्छ।
हेर्नु न, के हुन्छ कम्फर्टेबल भएको
मलाई त लाग्छ जस्तो लुगामा नि वान पिसमा म नि, त्यो पनि साइड कटमा नि, रमिको डाँडा बोकेर आएको, त्यो पनि हाई हिलमा।
तपाईँलाई होइन, मैले भेडा पक्रिरहेको रहेछु क्या।
होइन ल पकडेको हो चिमारी कि यो क्या हो विजय? होइन ए मेरो सोझो बुढालाई चिमार्छौ। यता फेरि प्रो बहिनी हो है। कति राम्रा राम्रा जुत्ता राख्नु बहिनी, दसैँको टिका लगाएको पैसाले किनिदेऊ ल। अब चाहिँ हामी हाटखोला जाने है। पानी पर्नु लाग्यो, यो बहिनीलाई छाता ल्याऊ बहिनी भनेको ल्याइन चाहिँ फेरि। मैले पनि ल्याइनँ र तिमीलाई ल्याऊ भनेको त त्यत्रो फोन गरेर 2 रुपियाँ सकेँ, तर मलाई यो किनिदियो, म केही खाँदिनँ। बहिनी अघि आएर तिमी नाच्यौ कहाँ आया फेरि?
यतै हुँदै कहीँ बस्नु होला हौ।
यहीँ बस्नु हुन्छ ल।
ल
हो, तर कतिको
हाम्रो चाहिँ तातो तातो थुक्पा पनि रेडी भएर आयो, कोल्ड थुक्पा।
भिभो
छोड्यो।
अब चाहिँ खानुपर्ने हुन्छ। बाहिर चाहिँ पानी पर्न लागेको छ।
कहाँ?
तिमी खाऊ है, सुँगुर भएको छ निस्केर
नहाल्ने
नहाल्ने नि त केही पनि।
खानु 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 नै।
त्यस्तो माया सालीलाई म त सोध्नु भएन त। तपाईँ सिसी क्यामेराको अन्डरमा हुनुहुन्छ।
खान सकिँदैन नि अहिले, तातो न तातो छ।
तातो छ सरले खानु।
अस्ति होइन दिदी,
हामीले चाहिँ खाइसक्यौँ भर्खर, मेरो बुढाको चाहिँ पालो आउँदैछ।
दिदी घाँटीमा पसेको छ, अगाडि कपल्सहरू छन् होइन, निल्न पनि सक्दिनँ निकाल्न पनि सक्दिनँ क्या मोमो।
हजुर
अब तातो न तातो अगाडि जोडीहरू पुरा मस्किरहेको के
अर्को जोडी बस्नु तिमीलाई चाहिँ के भयो?
म एक्लै थिएँ नि त, मेरो साथीहरू कोही पनि थिएन अगाडिकोमा।
यहाँनिर आएको थियौ? ए
कस्तो कस्तो गरेर निले पुग्ने निले त्यतिकै त्यो दिनबाट मोमो खानु अलिक डर लाग्छ क्या।
5 दिनको भोको जस्तो खायो होला अनि खलात्तै अड्क्यो, त्यही भन न बरु सिधै। ठिक्क हाटखोलादेखि थुक्पा मोमोहरू खाएर बाहिर निस्केको, बाहिर त पानी पर्दो रहेछ हौ।
पानी पानी हो गाइस।
कस्तो खालको सुटी हो यो? कहाँ छ हाम्रो सुटी? छिटो अघि पुगेर पुस्नु थाल्नु भइसक्यो।
त्यो दिदी अलिक धेरै पानजिरा लिएर आएको भए
होटलमा खाएपछि चोरिहाल्नु त्यति चाहिँ।
अलिकति ल्याइदिइहाल्छु,
मैले पनि अलिकति खाएको, त्यही भएर गरेछु।
मुखभरि छ हौ मेरो त फेरि।
आमामा मैले 2 गडा चिनी टिपेर खाएर आएको।
म टन्नै
पानी पऱ्यो बुढाबुढी हो। बजार आइसकेपछि चाहिँ एकछिन हिँड्नुपर्छ, एकछिन सिटीमा, एकछिन कसैको बाइक स्कुटी भेट्यो भने चढ्ने है।
माल छ नि हौ माल।
जिन्दगी माल छ अरे, त्यो चाहिँ यो बहिनीले भनेको
त्यो दिदी एउटा फिल्ममा भन्छ नि माल भनेको के हो, माल भनेको एकदम राम्रो, तिमी पनि माल लाग्दैछौ।
हो, तिमी माल लाग्दैछौ।
प्लिज दिदी प्लिज।
प्लिज बहिनी पानी पऱ्यो, छाता छैन, छाता हुनेसँग नाता छैन भन्छ, त्यस्तै भयो।
ओ दिदी मेरो
हजुर
कहाँ हो हाम्रो घर? यही रोड त होइन, अर्को रोड होइन।
हामीले अब हेरे दसैँको सपिङ गर्दाखेरि लुगा नि एकदम महँगो महँगो किन्यौँ होइन। अब चाहिँ आफूले किन्दाखेरि कस्तो सस्तो सस्तो देखिन्छ नि,
फेरि कति राम्रो राम्रो पनि हुन्छ कि,
कलर पनि नि। आफूले चाहिँ रातो खोज्यो भने हरियो पाइन्छ।
कलर क्वालिटी सबै।
गाह्रो छ। बिग बसमा गएपछि देख्यो होला है, तर यसले यसो गरेर त होइन यसरी आइरहेको हुन्छ नि मान्छे है।
त्यो चाहिँ किन बोलेको होइन हौ, किनभने चाहिँ
यो यसरी क्यामेरा स्यामेरा होला कि उयो होला हौ, क्यामेरा भन्दा माइक चाहिँ होला।
माइकहरू
कपाल कलर गरेर दसैँमा राम्रै हो भनेर आएको है, कत्रो सपना बोकेर गाउँबाट सहर आइपुग्दाखेरि 10,000 भनेर बिहोस्।
10,000 ए 10,000 हो भने साँच्ची भनेको सबै कपाल काटेर घोरिदिएर हिँडिदिन्छु होला हौ।
पुरा क्रिम बनाउनु थाल्यो है, पार्लर छेउबाट गुज्रिमै क्या हामी।
किनकि माथि पनि छ हौ।
उडायो सपना सबै उरीले, कस्तो मजाले है कपाल कलर गर्छु भनेर आएको।
कोरियन जस्तो हुन्छ भनेर होइन।
यहाँ आइपुगेर कति हो भनेको धेरै होइन, अफरमा 10,000। त्यहाँदेखि म यस्तो अवस्थामा छु, टाउकै उठाउन सकिरहेको छुइनँ। मऱ्यो हौ म त हाँस उठेर। हामी चाहिँ अब एकछिन यो लिङ्गदेन मार्केटमा चिनेको आन्टीको पार्लर छ, त्यही भएर जान लागेको। कस्तो भ्याटक भ्याटक गर्दै हिँड्दै आएको तिमी, उड्यो कि क्या एकछिन त?
प्रभु
आन्टी गर्दा हेर्नुहुन्न, यहाँ आइपुगेँ म। म आउँछु अगाडि, म आइपुगेँ ल। अनि लाइट त हानिरहनु भएको त के अङ्कलले हो?
होइन, भिडियो गर्दैछ है।
यत्रो म्यासेज गरेर यस्तो गरेर त पठाइरहनु भएको थियो। त्यही सोधेको थिएँ क्या मैले, कपाल कलरको फोटोहरू पठाएको थिएँ नि, हेर्नु भएन?
ए अँ हेरेँ, कलर चाहिँ हेरेँ, त्यस्तो छ भनेको मलाई तिमीले पो लागेको होला भन्दै थिएँ।
अँ गाह्रो छ हौ सोध्नु। मैले सोधेको क्या त्यसो चाहिँ
कलर छ होला हेरिदिनु।
त्यो बाट्ने खालको।
अँ, माथि खालको भनेको होइन होला,
अँ त्यस्तो पनि हो। यस्तो लाछा हुन्छ नि, अँ दुइटा पाउने, यो चाहिँ जोडेरै बाट्ने खालको होइन।
एउटा मात्रै।
कलर लगाउने नभएपछि अब बाटेर पनि जानु पर्दैन। तर आज त भ्याइँदैन,
कुनै दिन भ्याउँछ भने फोन गर न त, आउँछु भनेर कल गर्दा हुन्छ त मलाई।
फिक्स हुने भए चाहिँ उयो हुन्थ्यो क्या। भरे फेरि बाटी जाँदाखेरि 10,000को भयो भने त बिएस हुन्छ त।
कति हुन्छ त्यही गरेर हुन्छ, गर्नुपर्छ। त्यत्रो पर्दैन हौ 10,000।
5,000 चाहिँ पर्छ अरे क्या।
अँ होइन, कतिवटा लाउने हो होइन, त्यही अनुसारले त हुन्छ।
लाउनु त पुरै लाउने नि कपालमा लगाएपछि।
त्यहाँ दिदी त्यो बरु ननिकाल्नु क्या त, हामी कालो नागिन जस्तो आइरहेको छौँ, के गरेर चाहिँ होइन।
त्यो ऐनाको खराबी हो, हामी सेतै छौँ, त्यत्रो कालो पनि छैनौँ है। र दाइले त अनि हातले नै बनाइदिनु हुँदो रहेछ त मजाले है। बनाउनु न, म भिडियो बनाउँदैछु।
अस्तिको बिल ल्याएको थिइनँ मैले, बिल बनाएको दिदी 500 5,000 होइन
डोली चाहेवाले यस्तो त्यति भए हुन्छ। मिठो बनाइदिनु ल, कहिले खाएको थिइनँ कि मैले यसरी। तपाईँको हातको चिया खाएर भरे चिया लभर भयो भने।
होइन।
अम्बो
अनि दिदीलाई बिचरा भाडा पनि दिएको छु, अब दिदीको
यहीँ राखिदिनु ल, तातो हुन्छ, यहीँ राखिदिनु, पोखिन्छ है भाइ।
यो दिएको छु, पैसा आएको उसलाई दिइहाल्छु नि, तपाईँले आउँदै भनेर बनाएको छु। दसैँको चाडमा दिएको पैसा दसैँको चाडमा दिन्छु लुगा किन्ने, लुगा किन्दाखेरि सक्दो रहेछु होइन।
इजी तरिकाले
अब मलाई भनेको 6-7 हजार
यहीँ राखिदिनु ल। कति हो दाइ? 40। हामी चाहिँ यहाँ टेलरमा आएर कफी खाँदैछौँ। एकदम जोरदार पानी परिरहेछ।
यस्तो खालको पनि होइन, कस्तो ढुङ्ग
अब यो एकचोटि खाएपछि तातोले गर्दा मुख पिल्छ्यो भने 4-5 दिनसम्म
अनि मैले हस्पिटल जाँदाखेरि निम्बारा लानु यता उता कुद्दाखेरि बेलुका चाहिँ
पानी पर्दैछ। कहाँको बाटो यो चाहिँ मलाई थाहा छैन, म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर, त्यो पनि बहिनीसँग। टेलर अलिक भित्र ठाउँमा रहेछ, त्यही भएर यहाँ कफी राख्छु।
अब लम्बाइ ल्याएको कस्तो राम्रो।
दसैँ तिहारको लागि पिङ बनाउने लठरो चाहिँ यहाँ पाउँदो रहेछ है फेरि बाटाको। गराजमा ऐना देखेपछि यसो पोज हान्दै एउटा युवती। हामी चाहिँ अब जुत्ता चप्पल राख्नको लागि र्याक किन्नको लागि आएको छौँ। हेरौँ पाउँछ कि पाउँदैन। कस्तो र्याक भाइ? आमामा काठको हो यो। जुत्ता चप्पल राख्ने चाहिँ हामीले यस्तो खालको भेट्यौँ, प्लास्टिकको है यो। खोजेको स्टिलको
नखोलिदिनु न,
यहाँ हेर्नु ल, यहाँ सबै भित्र हुन्छ, एकदम इजी छ।
प्लास्टिकको भेट्यौँ। हजुर देखाउनु, यो लानुपर्ने राम्रै होला नि त है।
राम्रो।
डेमो देखाएर फेरि अर्को चाहिँ भरे अर्कै थियो भने भरे एकछिनमै 5 मिनटै घुर्ता आउँछ,
होइन, एउटै हो।
भिडियोमा हेरेर हामी आइहाल्छौँ फेरि।
माल घुर्ता।
ल ल, होइन एउटै हो।
अब दाम मिलाउनु त्यसको।
450 हो।
450।
खै बहिनी सामान प्याक भएर टाउकोमा बोकेर जान आँट्थ्यो, पैसा चाहिँ मिलाएको छैन त। हामीले चाहिँ अब सबै काम सकेर सपिङ सकेर जाँदैछौँ घर। हामी चाहिँ कहिले हिँड्दै कहिले सिटीमा बिजोग छ। चस्मा लाइन आइपुग्यौँ। बहिनी आऊ है लड लौ, आओस् न अङ्कल, भाइरल हुन्छ।
सुगर ड्याडी
देखिन यहाँ होइन है, कहाँ थियो हौ? ए उता अर्को, ए अघि पो उता पुगेछ बहिनी। यो पल्लो लाइन जाँदा सिधै यो यहीँ छिरेर, यहीँबाट छिरेर फ्रोजन मोमो छ कि ससेस पाउँछ अरे, त्यहाँ लिएर जाने।
किन अब त्यो टाइम लाग्छ फेरि प्रभु, तपाईँले त आज मलाई फेरि
झोला चुटाइन्छ फेरि यस्तो कुरा गऱ्यो भने। यहीँबाट छिरौँ न।
बाल्कनी।
बाल्कुनी भन्यौ तिमीले? कहाँ छ फेरि? सिटी फ्रोजन मोमोमा आएको छौँ हामी चाहिँ। अब यहाँ ससेस लिएर जानुपर्ने हुन्छ। मेन दोमक चोकमा चाहिँ यसरी माछाहरू बेच्नु हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन, आज फर्स्ट टाइम देखेको। जस्तो भयो नि त्यस्ता माछाहरू।
काँटा लाग्छ नि भाइ।
म चाहिँ अब यो लान्छु सिद्रा माछा।
पुगेको होइन नि, मिक्स माछा क्या, मिक्स एउटै खालको भयो क्या।
यो चाहिँ असल आउँदा जस्तो भन्यो त्यस्तै छ।
अब के हाल्नु मैले?
बसेर बेच्नु हुँदो रहेछ अङ्कल आन्टीहरूले।
अब चाहिँ हुँदैन।
हुँदैन।
आन्टी बारीलाई सत्य पकाएर लगाएँ ल, माछा टिपेर कुदिहाल्नु म बेच्नु। अँ मजाले राम्रो दिनु हो भने फेरि फेरि आउँछु नि म। यस्तो माछा खोजी खोजी खान्छौँ नि त हामी लोकल। के माछा हौ यस्तो?
सबै खोलाको माछा अरे है।
यस्तो माछा 5-6 वटा बारीमा
दिदी, त्यो भन्दा त उ त्यो राम्रो हुन्थ्यो होला हौ।
हो।
अँ अँ
मैले हिजो यस्तो लगेको कि पकाउन सकिनँ मैले बहिनी, करेमा टाँसिएर सबै झ्याउ भयो कि। 300 रुपियाँ केजी है।
कसरी यिनीहरू चाहिँ?
यो चाहिँ अब 150को लगेको मैले। लाउने लु जहिले यहीँ बस्नुहुन्छ नि है। एकदम मिठो बनाउनु है आन्टी, जिब्रोमै झुन्डिने गरेको।
एकदम मिठो बनाइदिन्छु बाबु। होइन, चाखेर खाऊ नि, केही घटी बढी हाम्रो पनि आन्टी छँदैछ।
अँ यहीँ हुँदा त चाखेर खान मिल्छ।
यो थोरै थोरै हालिदिनु अलिक।
अँ हालिदिनु अलिकति। अँ हो कि होइन जस्तो है।
अँ थोरै। अँ ठिक छ।
भरे घरमा सामान लिएर पुगेपछि पो होइन घरको खेर जान्छ, घाटै लाग्छ हामीलाई। हामी चाहिँ बस स्ट्यान्ड पनि आइपुगिसकेको छौँ। अब चाहिँ चटपटे पानीपुरी खाएर जान्छौँ। दुईवटा गाडी लागिरहेको छ। हामी चाहिँ यसमा जाने सेतोमा भनेर पर्खेको।
भाइलाई आइरहेको
अँ भाइ लगाइसक्यौँ नि। तिम्रो पोज गर्दा त एकचोटि यस्तो होला।
गिलो हेर्नु म
अँ हुन्छ,
आज त डरले त्यो पोज पनि गर्न मन लागेन।
डर होइन म चाहिँ, तर उडायो। आज केही काम भएन है।
मम्मीले भरे यही भएको पनि यस्तो ताना
टाक्लो भएको फोटो उठाऊ मलाई पनि।
पापी नि।
बेटी बेटी
एकछिन हजुर, खुल्लै खुल्लै।
चिकन हालेको खाने अरे। अरू गएको ठाउँमा त नि चिकन चटपटे भन्छ त नि, हाम्रो दमाको चाहिँ पाउँदैन। हामी चाहिँ सुरु गरिहाल्नु त, कस्टमर चाहिँ फेरि म एक्लै अरे।
डन।
एकदम मिठो चटपटे डनै हो म पहिलादेखि नै। चम्ची नदिनु उसलाई, हातले नै गम गम टिपेर खान्छ। कस्तो लाग्यो त बहिनी चटपटे? फेभरेट हो?
सिट रोप्नु भयो।
अँ तिमी जहिले म दमाक आउँदाखेरि पनि नि यहीँ झुन्डिरहेको हुन्छ नि, जहिले पनि यहीँ भेट्नु छ तिमीसँग। आन्टीको हात काटेर लगाऊ
अँ यो ठेला यो जहाँ आउँछ नि जतिखेर यो हाम्रो ठेला मात्रै आउँछ, अरू कहीँ जाँदैन।
हो। बुहारी बनाउनु छोरा छ भने।
सानो सानो छ नि।
कहीँ जाँदैन।
सानो छ छोरा, ऊ जत्रो छ नि छोरा, ऊ जत्रो।
कसको?
तपाईँको छोरा हौ।
अँ सानो छ त, एउटा चाहिँ 11 वर्षको, एउटा छ 13 वर्ष।
मिलेन कुरा आन्टी, बाई।
बुहारी बनाउनु हुन्छ भनेको
हामी चाहिँ अब घर जानुको लागि गाडीमा पनि चढिसक्यौँ। धेरै हिँडेर हिँडेर अब चाहिँ भाँसिसक्यो। तिमीलाई केही भन्नु छ? हस् त, धन्यवाद।
धन्यवाद।
एउटा गीत गाइदियो त मिठो। हिजो तर बाजेले
मलाई यो जिन्दगीले चोट दियो।
हेर न, यहाँ न, हेर
साउन्ड पनि आएको छैन क्या। यसो भएर
ल, अलिक चटपटे खाएको थियो फेरि पल्ले पर।
खुर्सानी
अन्त उता हेर, ऊ मेरो सास भरिँदै रहेछ त्यहाँनिर। एउटा किनिदेऊ न एक केस
कोका कोला तु त्यो मान्छेसँग म जानै पर्छ कोका कोला।
मलाई दिनलाई प्लिज, जाइदेऊ मेरो लागि। के भन्नु आँटेको थियो म तिमीलाई भन्दै दिन्न अरे। अनि साथी हो यस्तै हो, अनि यस्तै हो, अनि यस्तै हो अरे। लास्टमा किन होला अरू भन, अरू
होइन, अनि अरू भन, तिम्रो खबर के छ? खाना खायौ?
अरू आज नि के काममा हो, केही काम भएन, त्यही भएर म चाहिँ अलिक स्याड स्याड छु है। अब कुन गीत सुन्दा ठिक होला तपाईँहरूले भनिदिनु होला कमेन्टमा है। तिमी पनि सजेस्ट गर कुन गीत सुनौँ म।
मलाई यो
यत्रो बजार आएँ, पानी झऱ्यो, त्यही पनि एउटै काम भएन है। चार पाँचवटा काममा एउटै भएन।
मेरो चाहिँ भयो क्या, मलाई त्यही खुसी लागिरहेछ।
आफ्नो त खुसी लागिहाल्छ नि, मेरो दुःखमा एकछिन रोउँ न।
तर घरमा गएपछि एकछिन दुःख पनि बिर्सन्छ।
उसलाई चाहिँ मम्मीले आएछ भतल भुतल कार्यक्रम छ अरे। म पनि एकछिन गाडी रोकाउन लाउँछु ड्राइभरलाई, अनि एकछिन हेर्छु होइन। अब बहिनीको दुःखमा यसो भिडियोहरू त बनाउनै पर्छ मैले, त्यो मेरो कर्तव्य हो।
त्यो प्लिज, त्यो प्लिज प्लिज, त्यो म तपाईँ म घरमा भिडियो बनाउने होइन है।
त्यो पनि मेरो के अरे राइट्सको कुरा हो बहिनी। मोबाइल मेरो, मान्छे म।
अह नै प्लिज दिदी, त्यो त्यति चाहिँ नगर्नु क्या।
तिमीलाई मैले निकाल्दैछु है, तिमी अटिरहेको छौ मेरो मोबाइलमा अहिलेसम्म। एडिट गरेर हालिदिउँ। गाडी नगएपछि दुईटा युवती बौलाको अवस्थामा नि गाडी 5 बजे जान्छ भन्थ्यो र
हाम्रो ड्राइभरले मलाई 5 बजी जान्छु भनेको थियो।
त्यसले धोका दियो हामीलाई।
त्यो धोकेबाजी यहीँ छ। कति हाँस्नु, धेरै हाँस्नु हुँदैन। म पनि दुःखी नै छु, किनभने जति पनि गाडी कपाल आउँदैन। दुःखमा कति हाँस उठेको होला मलाई। म त हाँसेँ हाँसेँ, तिमी चाहिँ किन हाँसेको?
उयो मनबाट हाँस्नु मन छैन, त्यो पनि मुख ए ए ए भइरहन्छ।
हुन्छ अरे यसको मुख। गाह्रो छ हौ मलाई पिँडालुमा मान्छे चिलमा। अब फेरि पानी पऱ्यो भने है, अघि हामी हिँड्ने बेला होइजेल चाहिँ पानी परेर है गाडीमा चढेको पानी नै रोकियो। हामीले चाहिँ सधैँ आन्टीबाट चटपटेर जान्छौँ है, किनभने हामीले एक एक चम्ची चाख्न दिनुहुन्छ।
पानीपुरी पनि चाख्न दिनुहुन्छ हामीलाई,
अँ नि तिनवटा चाख्न दिनुभयो है, अनि 2 चम्ची चटपटे, त्योभन्दा धेरै हामीलाई के चाहियो होइन।
बाँकी पनि दिनुहुन्छ,
फोकटमा पाएको होइन, दिनुहुन्छ बाँकी।
बाँकी पनि दिनुहुन्छ।
अब एक दिन आएर म टक्क 1000 रुपियाँ खान्छु, त्यस पछाडि टाप 3 वर्ष पछाडि मात्रै बस स्ट्यान्ड आउँछु, उता बाटोबाट जान्छु। मेरो यहाँ मास्टर माइन्ड आउँदैछ।
यस्ता हामी कम्प्युटर क्लास आउँदाखेरि अरू अरू दोकानमा चाहिँ 50 रुपियाँ पर्थ्यो क्या चटपटे।
अँ
यो आन्टीलाई चाहिँ एकदम के भएर माया लाग्यो, म यहीँ बेन्चमा बसिरहन्थेँ क्या, म खान आँटेँ क्या, खायो भने मोमो खान जान्थेँ।
तिमी थुक्ने बस्थ्यौ होला यहाँबाट अनि।
म त्यस्तो साह्रो पनि होइन कि, जस्ट म हेरी चाहिँ रहन्थेँ क्या। अनि एक दिन बोलाउनु भयो, अनि आऊ म त्यसको चटपटे जहिले बनाइदिन्छु।
होइन, यो आन्टी अलिक कस्तो नि मजाको हुनुहुन्छ नि, अलिक माया लाग्दा। जाऊ ल बहिनी, बाई बाई त गर राम्ररी। म चाहिँ घर पनि आइपुगिसकेँ, एकदम अँध्यारो भएको छ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.